नमस्कार तपाईहरु सबैजनालाई। हिजो गणेश राईज्यूले रानीपुलको एउटा यो पञ्चायतको कार्यक्रममा एक दुई कुरा भन्नु हुँदै थियो उहाँले, र उहाँले के भन्नु हुँदै थियो भन्दाखेरि एसकेएम सरकारमा चाहिँ पञ्चायतहरू चाहिँ तपाईको झन्डुलम भयो, पञ्चायतहरूले चाहिँ पाउने अधिकार एसकेएम सरकारमा पाएनन् भनेर उहाँले भन्नुहुँदै थियो। र यो एसकेएम सरकारमा चाहिँ पञ्चायती राज व्यवस्था राम्रो भएन अरे, अनि उहाँको पालोमा बहुत राम्रो थियो अरे भनेर भन्नुहुँदै थियो। त्यसको विषयमा म तीन चारवटा काउन्टर दिएर तपाईहरुको समक्षमा उपस्थित भइरहेको छु। हुन त अब अहिले यो मध्ये 11:30 भएछ र यस विषयमा हजुरहरूलाई पनि मैले जानेका कुरा जानकारी दिन गइरहेको छु। हिजो तपाईहरुले सुन्नुभयो होला, हिजो गणेश राईज्यूले के भन्नुहुँदै थियो, अरूले तपाई नभनिकन आफै मपाई हुनुहुँदै थियो। अरूले तपाई भन्नु कहाँ छ कहाँ छ, आफै मपाई भएर तमास आमामामामा रानीपुलमा आफै मपाई, मैले कोनी के गरे, मैले कोनी के गरे, म पञ्चायत भइकन पञ्चायत घरहरू सिक्किमका मैले बनाएको हो, यस्तो कुरा गरेर बठै लाएर यो रानीपुलमा तमास थियो। र म गणेश राईज्यूलाई भन्न चाहन्छु, गणेश राईज्यू तिमी पनि पहिला पञ्चायतै भएको कुरा आयो र एसडीएफको पालोमा चाहिँ पञ्चायत सम्मेलन चाहिँ कहिले हुन्थ्यो? यो पञ्चायत सम्मेलन त एसडीएफको पालोमा त भएको जस्तो मलाई त लागेन। र अहिले गणेश राईज्यूको दिमागमा थुप्रोवटा कुराले भरिएछ कि क्या हो, र म सम्झाउन गइराखेको छु। पञ्चायत सम्मेलन एसकेएमको सरकारमा चाहिँ कतिखेप हुँदैछ? एसडीएफको पालोमा त पञ्चायत सम्मेलन भनेको जानिँदैन थियो र पञ्चायतलाई तलब एसडीएफको पालोमा चाहिँ कति दिन्थ्यो र अहिले एसकेएम सरकारमा चाहिँ कति दिँदैछ, यो पनि गणेश राईज्यूलाई के गरेर गिदीमा लगाइदिनु हो, यो पनि उहाँलाई थाहा भएन छ। उहाँले त पार्टी फेरेको हो के त? गणेश राईले पार्टी फेरेको हो के त? हिजोको उहाँको भाषणले त पार्टी फेरे जस्तो लाग्दैन त। जम्मै कुरा पुरानै सरकारको बढी बढाइ गरेको गरेछ। त मेरो पालोमा भनेपछि त उसको पालै आएको छैन। ऊ त एसडीएफमा थियो पहिला, एसडीएफकै पालोमा दुई खेप पञ्चायत प्रेसिडेन्ट भएको, कोअपरेटिभको चेयरम्यान पनि त्यतिखेरै भएको, कोअपरेटिभको अध्यक्ष पनि त्यतिखेरै भएको। अहिले हाम्रो पालोमा त भएको छैनन्। जम्मै कुरा चाहिँ तपाईँहरूले हिजो सुन्नुभयो होला नि, सबै पुरानै सरकारको बढी बढाइ गर्दै थिए। र यस विषयमा मैले भनिहालेँ, पञ्चायत सम्मेलन चाहिँ एसडीएफको पालोमा कतिखेप भएको थियो त्यो पनि भन्नु पर्यो। अनि एसडीएफको पालोमा पञ्चायतलाई 3000 4000 देखि दिएकै थिएन। अहिलेको सरकारले हेर्नुहोस् त, भाइस प्रेसिडेन्टलाई 19,000 20,000 18,000 17,000, आए पञ्चायतको त तलबै तलब छ अहिले। पञ्चायतको तलब त्यति राम्रो दिएको छ, पहिला त्यस्तो थिएन। यो पनि गणेश राईज्यूले जान्नु भएन छ कि बा बिर्सेको हो, यो म जान्दिनँ। अनि अरू सबै कुरा भने उनले, म अहिले भन्दै जान्छु, सबै कुरा उनले उनको जीवन कहानी हिजो भनेका छन्, छोटो समयमा भनेका छन्, म पनि भन्नु पर्यो। सिक्किममा उनले चाहिँ के भनेको थियो भन्दाखेरि सिक्किममा सबैभन्दा पहिलो चाहिँ पञ्चायतले नेसनल एवार्ड चाहिँ उहाँले थापेको अरे हो। यो पनि बखानेको छ, यो पनि म भन्छु, यो पनि म अहिले भन्छु। तर यो भन्नुभन्दा पहिले मलाई त मुक्सी लागिगयो। अनि उहाँलाई पनि म सोध्न चाहन्छु, उहाँले सिक्किममा सबैभन्दा पहिलो पञ्चायत एवार्ड थापेको अरे दिल्लीमा 200 जना 2 लाख जना भित्रमा अरे कि को नि पो, 200 जनामा भने कि 2 लाख भित्रमा चाहिँ 7 जनाले पाएको थियो अरे, 7 जनामा पाउँदा ऊ एकजना थिए अरे। अनि उहाँलाई म पनि सोध्नु पर्यो, सिक्किममा सबैभन्दा पहिला पञ्चायत एवार्ड चाहिँ उहाँले थापेको हो भने, नेसनल एवार्ड चाहिँ पञ्चायतले उहाँले थापेको हो भने सिक्किममा सबैभन्दा पहिलो मरेको मान्छेको नाममा लोन खाने पनि मै हुँ भनेर चाहिँ हिजो भन्नुपर्छ कि पर्दैन? हिजो भनेको भए चाहिँ पत्याउँथे नि मान्छेले। भारतमा सबैभन्दा पहिलो चाहिँ पञ्चायत एवार्ड थाप्ने चाहिँ म हुँ भनेपछि सिक्किममा मरेको मान्छेको नाममा पर्चा राखेर लोन खाने पनि म हुँ भनेको थियो भने चाहिँ मान्छेले पत्याउँथे, पत्याउँदैन थियो। त्यति चाहिँ भन्नुपर्छ कि पर्दैन? दुधको सब्सिडी पनि खाने मै हुँ, सब्जीको सब्सिडी खाने मै हुँ, कोअपरेटिभको अध्यक्ष हुँदाखेरि भनेको थियो भने पो मान्छेले पत्याउँछ त। उसको चाहिँ कुरै आफै बढी बढाइ गरेको गरे गर्दै थिए, त्यो पनि म भन्छु अहिले। अनि गणेश राईज्यूले अर्को कुरा पनि भन्न बिर्सेछन्। मैले के के गरेको थिएँ सबै भने। सिक्किममा बेला बेला बुढी कुटिरहन्थे भनेर पनि त्यो पनि भनेनन्। हेर्नु है, त्यो पनि भनेनन्, त्यो पनि उनले भन्नु पर्थ्यो। बुढी कुटिरहनेमा चाहिँ म पनि एकमा आएको छु भन्नु पर्थ्यो उहाँले, त्यो पनि भनेनन् हिजो। हेर्नुहोस् है, यी पनि छ नि त कुरा त। जेसुकै गरून् उनकी बुढी होइन, त्यो पनि भन्नु पर्थ्यो। तपाईँहरूले दुईटा पोइन्ट त मेन पोइन्ट मैले पक्राइदिएँ होइन, त्यो पनि भयो। अनि त्यहाँदेखि 29मा सरकार आउँछ भनेर बुरुक बुरुक ए बुरुक बुरुक हिजो 29मा सरकार आउँथ्यो अरे, अहिले भनेको 25, अब 4 वर्ष डल्लै छ। हेर्नुहोस् है, सरकार आइसकिरहेको कुरा गर्दै थिए। 2024मा 32को 32मा 32 गोल खाएर निल भएको क्याप पार्टीले 2024मा 32को 32 गोल खाएर निल सेप पनि नगरेको क्याप पार्टीले ठुलो कुरा नगर्नु, ठुलो कुरा अहिले केही पनि नगर्नु, पतो लाग्दैन, पतो लाग्दै लाग्दैन। त्यत्रो खुल्ला मैदान छोडिदिएका बेला पनि एउटा निल सेप गरेको छैन भनेपछि अनि युवाले चान्स मलाई लडाउँछ भने युवाले लडाउँछ भन्नुभएको छ अरे गोले साहबले। अनि ऊ चाहिँ युवा नेता अरे, अनि अब हामीलाई भनेको होला अब हामी लडाउँछौँ भनेर ऊ घक्क परिराखेका थिए। त्यो भन्न खोजेको होइन। जो मान्छे विधानसभाबाट निस्केको हुन्छ, विधानसभामा भनेको एमएलए मन्त्री भएर चाहिँ निस्केको मान्छेले चाहिँ राजनीति जम्मै जानेको हुन्छ। जो मान्छे एमएलए पनि भएको छैन त्यसले केही पनि जानेको हुँदैन। एकचोटि एमएलए भएर भित्रबाट बाहिर निस्केको मान्छेले चाहिँ अलिअलि राजनीति जानेको हुन्छ। नभए यस्तो त्यो तल मल्ली डाँडा केराबारीमा बसेर ठुलो कुरा गरे यस्तो यहाँ हुँदैन, राजनीतिमा त्यस्तो कुरा हुँदैन। अनि पहिलाकै सरकारको बढी बढाइ गर्नु रहेछ भनेपछि पार्टी किन फेर्नु? जम्मै त पहिलाकै सरकारको बढी बढाइ गरेको छ हिजो। अनि मैले नेसनल एवार्ड थापेको भन्ने कुरा उहाँले गर्नुहुँदै थियो। चामलिङको सरकारमा नेसनल एवार्ड थापेको रहेछ होइन, चामलिङको सरकारमा नेसनल एवार्ड थापेको हो नि त, गणेश राईको त सरकार थिएन। अब तिम्रो बलबुतामा पनि यसरी नेसनल एवार्ड थापेर देखाउ त, त्यो त चामलिङका कारणले हो नि त नेसनल एवार्ड थापेको। चामलिङ साहबको सरकार सिक्किममा हुँदाखेरि पो नेसनल एवार्ड थापेको त। अब अहिले तिम्रो बलबुतामा नेसनल एवार्ड थापेर देखाउ त, अनि पो मान्छेले पत्याइन्छ त। एसडिएफ पार्टीको कारणले गर्दा अनि चामलिङ साहबको कारणले गर्दाखेरि चाहिँ गणेश राईले त्यतिखेर चाहिँ नेसनल एवार्ड उसैले मात्रै थापेको, उसले हिजो मात्रै मुखले छोड्यो कुरा। हामीले पहिला पहिला भन्दाखेरि मान्छेले पत्याउँदैन थिए हो। चामलिङको पालोमा चाहिँ उयो सबभन्दा प्यारो, अरू पञ्चायतको गन्ती आउँदैन थियो, खालि गणेश राई मात्रै नेसनल एवार्ड थापेर चाहिँ त्यतिखेरै कुबीरपति भएको हो। अनि पञ्चायतको विरोध गर्दै थिए हिजो, पञ्चायत चाहिँ चिया पकाउने मात्रै भयो रे, चिया बाँड्ने मात्रै भयो रे एसकेएम सरकारमा चाहिँ। गणेश राईज्यू, जुनै पनि सरकारमा पञ्चायतले सरकारसँग नमिलिकन कामै गर्न सक्दैन, यो चाहिँ यहाँ दिमागमा हाल्नु पर्यो गणेश राईज्यूले। पञ्चायतले जुनै पनि सरकार आउँदाखेरि सरकारसँग नमिलिकन कामै गर्न पाउँदैन, अनि त्यही महिनाको तलब खाँदै बस्नु मात्रै हो। सरकारसँग मिलेर काम गर्नु पर्यो नि। आज पञ्चायतका पनि अलिकति, पञ्चायतलाई पनि अलिकति नाकमा खुन छ भने गणेश राईज्यूले हिजो के बोलेको छ त्यो तपाईँहरूले सुन्नुहोस्। हिजो के बोल्दै थिए? पञ्चायतको नाकमा खुन छ भने पञ्चायतलाई पुरा ड्यामेज लाग्ने कुरा गरेको छ। चिया मात्रै बाँड्ने पो अरे अहिलेको पञ्चायत, यो पनि तपाईँहरूलाई मैले भने। अनि हिजो त्यहाँनिर मान्छे 60 जना कि 50 जना मान्छे देखेछन् रानीपुलमा मिटिङमा। गणेश राईको पार्टीमा भेला भएको मान्छे भन्दा चाहिँ हाम्रोमा चाहिँ बिहान चिया खाने मान्छे बेसी हुन्छन्। लो, हिजो गणेश राईज्यूको मिटिङमा जति मान्छे भेला भएको थियो नि, त्योभन्दा बेसी चाहिँ हाम्रो घरमा बिहान चिया खाने मान्छे नि भेला हुन्छन् हौ। के ठुलो कुरो गरेको हिजो त्यहाँ, त्यति त हाम्रा खेतालै हुन्छन्। मकै गोड्ने, दाउरा काट्ने, अलैँची फाँटफुँट पार्ने, के के गर्ने। हाम्रामा बिहान हेर्न पठाउनु मान्छे। हिजो गणेश राईको रानीपुलमा जति मान्छे भेला भएको थियो नि, त्यति मान्छे चाहिँ हाम्रोमा बिहान एक खेपको चिया खाने मात्रै हुन्छ। सरकार बनाउनको लागि, सरकार परिवर्तन गर्नको लागि कति मान्छे भेला पार्दा सरकार परिवर्तन हुन्छ, अनि कति साह्रो चाहिँ घोप्टो नेप्टो चेप्टो भएर मात्रै सरकार परिवर्तन हुन्छ। पवन कुमार चामलिङको सरकार लडाउनमा हामीले सहेको छ, कस्तो कस्तो सङ्घर्ष गरेर लडाएको छ। अहिले त्यस्तै सजिलो पाराले 29 हेर्नु होइन, 40 2040 सम्म यहाँ कुरो गन्थ नगर्नु। अहिले यो 25 हो, 29, 34, 39 यो जम्मै लान्छ एसकेएमले, यो जम्मै लान्छ एसकेएमले। यहाँ मुख नपिठाउँदा हुन्छ। गणेश राईज्यूलाई र उसका साथीहरूलाई हतार भयो भन्दैमा, धोबीलाई हतार भयो भन्दैमा राति घाम लाग्दैन, गणेश राईलाई हतार भयो भन्दैमा हुँदैन। यहाँ यो कुरा बुझ्नु है, धोबीलाई हतार भयो भन्दैमा राति घाम लाग्दैन, गणेश राईलाई हतार भयो भन्दैमा एसकेएम सरकार ढल्दैन। उसले त हिजो सरकार बनाइवरी के के पो तल गरिसक्यो होला को नि, त्यहाँ मान्छे हेर्न पठाउनु छ, केराबारीदेखि माथि छ अरे घर, के के गर्दैछन्। अनि पञ्चायत चाहिँ चिया बाँड्ने अरे, चिया बाँड्नेमा मात्रै छ अरे। पञ्चायतलाई त एसडिएफको पालोमा जस्तो झन्डा बोकेर त हिँड्न लागेको छैन एसकेएमले त। एसडिएफको पालोमा चाहिँ झन्डा बोकेर हिँड्ने बनाएको, झन्डे पञ्चायत बनाएको थियो। अहिले हाम्रोमा त्यस्तो छैन। अनि तलब हेर्नु है, 2000 कि 3000 कति मात्रै दिन्थ्यो, अहिले पञ्चायतको तलब कति दिने गरेको छ एनोरियम, त्यो पनि याद गरेर बोल्नु। भनिदिइहालेँ मैले, हिजो गणेश राईको पार्टीमा भेला भएको मान्छे भन्दा चाहिँ हाम्रातिर चाहिँ खेतालै बेसी हुन्छन् अनि चिया खाने मान्छे नि बेसी हुन्छन्, यो पनि मैले भन्दै। 2024मा क्याब पार्टीले 6% भोट ल्याएको थियो भने 2029मा 2% कि 3% पनि ल्याउँदैन। हिजो अस्ति 2024को चुनावमा त 6% त ल्याएको थियो, घुँडो र मुन्टो गर्दै तेर्सिँदै हो। अब 29को चुनावमा त त्यो पनि माले ल्याउँदैन, त्यति 6% पनि ल्याउँदैन। हामीले जोखाना देखिसकेको छ, जोखाना आइसकेको छ। अनि अझै छ नै कुरा, अनि उहाँको गुरु पवन कुमार चामलिङले 4 तारिक मार्च एसडिएफ डे को दिन, अब 4 तारिक मार्चदेखि चाहिँ एसडिएफ पार्टी अर्को रूप लिएर आउँछ भनेर त्यो मेफियर सरी तल अम्दुकोलाई वरतिरको पार्टी अफिसमा कुर्रिँदै थिए, अर्को रूप लिएर आउँछ अब एसडिएफ पार्टीले भन्थे। कस्तो रूप लिएर आउने रहेछ भनेर हामी त बाटो हेरेर बस्यौँ। मार्च हो, मार्चको कुरा हिजो अस्ति, अहिले मार्च 4 तारिकको कुरा हो यो। अहिलेको के भयो अहिले, आज अप्रेल 25 तारिक। अब कस्तो रूप लिएर आउने हुन् नि, बा सिङ लाएर पो आउने हुन् कि म बाघ हुँ भन्थे, बा गर्जिँदै बाघ पो भएर आउने हुन् कि भनेर पनि यसो विचार गऱ्यौँ। मरिगस चामलिङले अस्तिको दिन कोनि के को केस जितेको अरे, के को केस जिते म जान्दिनँ, त्यस्ता केस लागिरहन्छन् नि। के के गरेको छ पहिला सरकारमा ककललाई, अनि केस लागिरहन्छ। अनि हो त केस जितेर आएको दिन अरे 12 जना मान्छे थिए पछाडि। अनि त्यहाँदेखि उसको प्रवक्ताले एउटाले नारा लगायो, हेर्नुहोस् है, अरुण लिम्बू भन्ने मान्छेले नारा लगायो। नारा लगाउँदा चाहिँ के भने भन्नुहोस् ल, अर्को रूप लिएर आउँछु, अर्को रूप धारण गरेर आउँछु भनेर चाहिँ 4 तारिक मार्चको दिन भनेको थियो। अनि हिजो अस्ति अस्तिको दिन 23 तारिकको दिन चाहिँ अर्को रूप लिएर आएछन्। कोनि के को केस जितेर आउँदाखेरि चाहिँ अरुण लिम्बूले नारा लगायो, पवन चामलिङ जिन्दाबाद जिन्दाबाद, एसकेएम पार्टी अमर रहोस् भन्यो। हेर्नुहोस् है, हेर्नुहोस् है, रूप त हो त्यस्तो, अर्को रूप धारेको अरे त्यो चाहिँ। अस्ति अर्को रूप धारण गरेर आउँछु भन्थ्यो। 23 तारिक अप्रेलको दिन चाहिँ पवन चामलिङ जिन्दाबाद, एसकेएम पार्टी अमर रहोस् भन्यो। हेर्नुहोस् है, होइन कोही बेला त पड्केका मुखमा पनि पो राम्रै पो आउँछ कि क्या हो। यो हाम्रो घोषणापत्र डढाउने यो अरुण लिम्बूले पवन चामलिङ जिन्दाबाद, एसकेएम पार्टी अमर रहोस् भनेर नारा लगायो। हेर्नुहोस् त यसले त एसकेएम पार्टी अमर रहोस् भनेर नारा लगाएपछि गणेश राई किन तातिएको? अनि चामलिङले 4 मार्चमा चाहिँ अर्को रूप लिएर आउँछु भनेको चाहिँ त्यही रहेछ। न त्यहाँदेखि उता चाहिँ हामीले देख्यौँ न। अनि यिनीहरू एउटा गुरु भनेको चामलिङ, चेलो भनेको गणेश कुमार राई। यो गुरु चेलाले चाहिँ के गर्छन् भन्नुहोस् त? एउटा गुरुले 8 जना मान्छे लिएर हिँड्छ, अर्को चेलाले 12 जना मान्छे लिएर हिँड्छ। कि चेलाले 8 जना लान्छ, अनि कि गुरुले 12 जना लान्छ, यति नै लान्छ है, कि 4 12 जना कि 8 जना। यो लोदरहरूलाई चाहिँ थाहा रहेनछ 8 12 चाहिँ फाप्दैन भनेर। 8 12 त गाईबस्तु पाल्यो भने त मर्छ, कि अँगेरी खाएर मर्छ कि लडेर मर्छ, 8 12 त हुनु हुँदैन त। अनि गणेश राईले कोही बेला 8 जना मान्छे लिएर हिँड्छन्, अनि चामलिङले कोही बेला 12 जना। यो 8 12 को अरिष्ट परेरै हामीलाई चाहिँ फाइदा भएको भई। ए जति अनि यताबाट सिएर ल्याउँछ यता भङ्गै, उताबाट सिएर ल्याउँछ यता भङ्गै। यी दुई भाइको चाहिँ हालत के भएको छ भने नि, अस्ति माघको पुसको जाडोमा चाहिँ छोटो सिरक, पुस माघको जाडोमा चाहिँ छोटो सिरक चाहिँ दुईजनाले ओढेर सुत्दाखेरि नि एउटाले तान्छ, यता खुट्टो नाङ्गै हुन्छ अर्काको, यता एउटाले तान्छ। पुस माघको छोटो सिरक हो यो एसडिएफ पार्टी र क्याप पार्टी भनेको चाहिँ। यो तानातान गर्दा गर्दै उज्यालो हुन्छ। अनि यिनीहरूले उनीहरूको बढी बढाइ गर्दा गर्दै 29 लाख छ भन्न खोजेको मैले। उनीहरूको बढी बढाइ गर्दा गर्दै 29 लाख छ। हेर्नुहोस् है, यिनीहरूको कुरा यो छ। अनि हिजो अस्ति एउटाले सिक्किम मिलको लाई दोष लगायो। हेर्नुहोस् है, सिक्किम मिलको दोष लगायो, मोही पार्दाखेरि कता हो त्यो छुट्टिएन अरे, त्यहाँ नै भयो अरे। सिक्किम मिल्क भनेको त्यो प्याकेटको दुधमा केमिकल हालेको हुन्छ, केमिकल नहालिकन 3-4 दिनसम्म त्यो दुध नफाटी बस्न सक्दैन। दहीमा पनि केमिकल हालेको हुन्छ र त्यो 3-4 दिनसम्म नगनाई बसेको कारण त्यो हो। अनि हामीले घरमा हालेको कति राम्रो सफा पारेर दालको ठेकीमा, खमारीको ठेकीमा दही हालेको छ भने त 8-9 दिनसम्म त्यो ठेकी चलाइएन भने किरा पर्छ भने त्यो केमिकल हालेकामा त के के हुन्छ नि त। उसले यो सरकारको बदनाम गर्नु थियो, अनि यो मिल्क युनियनको तपाईँको सिक्किम मिलको बदनाम गर्नु थियो। अनि ती बुढाबुढी दुईजना बसेर त्यहाँनिर मोही पारे जस्तो गरेर बदनाम गर्न खोजेको मात्रै हो। सिक्किम मिलकै दुध हामी पनि खान्छौँ। अहिलेसम्म एसकेएमका पार्टीको मान्छेले त्यस्तो काण्ड नभेट्नु, अरू सिक्किमको बुद्धिजीवीले पनि त्यस्तो काण्ड नभेट्नु, विद्यार्थीले पनि नभेट्नु, कर्मचारीले पनि नभेट्नु, ब्रह्मचारीले पनि नभेट्नु, पुरै झाँक्रीले कसैले पनि नभेट्नु, त्यही क्याप र एसडिएफका मान्छेले चाहिँ पोको भेट्नु। यो त कहाँ भयो त? त्यो त कहिलेदेखि दुध ल्याएर घरमा राखेर कुहाएर अनि त्यो बदनाम पार्न खोजेको मात्रै हो। यो सिक्किम मिलको दोष छैन, यसको दोष छैन, यो मैले क्लियर गरिदिएँ। त्यसको पनि पो ग्यारेन्टी हुन्छ त। त्यो 8-10 दिनसम्म ल्याएर फ्रिजमा कुहायो भने त अनि त्यहाँदेखि बट्टामा हालेर मोही पार्दाखेरि त अन्त त्यो डल्लो त देखिन्छ नि त। अनि यसरी आगोले डढाउँदै पनि थियो, अनि डढाउँदा तन्क्यो अरे। त्यो आगोले डढाउँदा त त्यो मोहीबाट निस्किएको त्यो फिज मात्रै डढ्दैन हौ, त्यो मान्छेको हात पनि पोल्दा डढ्छ त, त्यहाँ पोली हेरेको भए हुन्थ्यो त। यो खालि बदनाम गर्न मुद्दा नभेटेर मात्रै हो यो। यो पनि मैले क्लियर गरेँ। अनि अस्ति एक दिन गान्तोकमा पानी आयो, सानो होइन त्यसीमा लाने। तपाईँको अब यो बर्खा एम भएको हो, मुख्यमन्त्रीले दिल्लीबाट आउँदा त पैसा पो लिएर आउँछ भनेको त पानी पो लिएर आएर भनेर मर्यो। अब घाम लाग्यो भने पनि दोष लाउँछ सरकारलाई, अनि पानी पर्दा पनि दोष लाउँछ। अनि गान्तोकमा बस्ने, सिङताममा बस्ने, रानीपुलमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको आँगन छैन। आँगन भनेको रोड हो, त्यो रोड बढारेर अनि लगेर नालीमा हाल्यो, हो नालीमा हाल्यो। अब यो सुक्खा दिनमा त केही छैन नि, मान्छेले कसले पो देख्छ कि भने पेलाकपुलिक गर्यो, त्यो रोड बढाएर परतिर लगेर नालीमा फ्याँकिहाल्यो है। देखेन भन्यो, फर्केर आएर घ्वाक्क परेर बस्यो। अनि बुहारी सुत्केरी हुन्छन्, छोरी सुत्केरी हुन्छन्, बिमारीले लाएको त्यो हगिस कि के अरे त्यो प्याम्पस हो, त्यो लगेर यताउति हेऱ्यो, परतिर यसो झोडा हुन्छ त्यहाँ लगेर फ्याँकिदियो। अनि पानी परेका बेला त्यो पानीले उग्र रूप लिएको कारण चाहिँ त्यो हो। त्यो नालीमा त आफ्नो नाली त सफा राख्नुपर्छ नि त, घरका अगाडिको नाली, किनभने घरको अगाडि आँगन छैन, बजारमा नाली छ, रोड छ, रोडको भित्तामा नाली छ। त्यो नालीमा चाहिँ त्यो मैला हाल्नु हुँदैन। अब बर्खा लागेपछि हिउँदैमा पनि हुँदैन। यो चाहिँ गल्ती हाम्रो पनि छ। आफ्नो घरको अगाडिको झोडा बन्द हुँदैछ भने, आफ्नो अगाडिको घरको नाली बन्द हुँदैछ भने त यसो साह्रै गनायो भने पनि यसो घोचो लगेर यसो यसो गरेर पन्साउँदा त हुन्छ नि, आफ्नै सुरक्षाको लागि हो। अनि यो विपक्षीको मान्छेले केही नभेटेको। अनि अस्ति गोले साहबले भन्नुभएको थियो यो मिडियामा मात्रै बोलेर हुँदैन, गाउँ पसन भनेको थियो यो क्यापका मान्छेलाई। अनि दुईजना दारीवाल र दुईजना भाइहरू पस्यो है गाउँ। अब कहाँ पसेछ भनेको अस्ति उत्तरेमा टुरिज्मको मेला लागेको ठाउँमा पस्यो। त्यहाँ किन पसेको हो? त्यो एसकेएमको मोच मार्न पसेको हो कि गाउँ पस्नु भनेको थियो? त्यो सोपाखाका जङ्गलमा पस्नु भनेको थियो? यो भाइहरूलाई पनि सुनाइदिउँ है, गाउँ पस्नु तिमीहरूको भिजन देखाउनु भनेको थियो। गाउँमा त पसिसक्नु भए पो पस्नु। अहिले त यस्तो विपक्षीको मान्छे जाँदा कहाँ घरमा मान्छे बस्छ त? त्यहाँ अहिले बिगारिदिन्छ, हुन आँटेको नोकरी बिग्रिन्छ, गर्दै गरेको काम बिग्रिन्छ। अनि गाउँ पस्नु भनेको थियो, जङ्गल पस्नु भनेको सुनेछन् र यो माथि साङ्खु साङ्खु त्यो जङ्गलघारी जङ्गलबारी के खोजेको हो नि, जङ्गली लाग्छ है साथी हो। अनि गाउँ पस्नु भन्यो भने जङ्गल पस्छन्, अनि उल्टै मात्रै खालि उल्टा कुरा मात्रै उनीहरूले सुनेको हुन्छ। अनि यो पानीको कुरा पनि त्यो हो, नाली झोडा चाहिँ हामीले सफा राख्नुपर्छ है। कसैले पनि फ्याँक्दैछ भने त्यसलाई कानुनी कारवाही गर्नु पर्यो। किनभने बर्खामा हेर्नुहोस् त, गान्तोकमा पानी पर्दा आँगनमा झर्दैन, माथि नाली नालीबाट पानी पर्छ, भुइँमा पानी पर्नै पाउँदैन। एकैचोटि तल कहाँ झर्छ? नालीमा झर्छ पानी। किनभने परतिर पनि घर, ओरतिर पनि घर, ओरतिर पनि घर, ओरतिर पनि घर भएपछि पानी जम्मै डाइरेक्ट सानो पानी परेको छ भने पनि त्यो घरको नालीको पानी आएर रोडको नालीमा ठुलो भएको कारणले गर्दा उग्र रूप लिएको हो। अब बर्खा याम हो, यसमा पनि सतर्क बस्नुपर्छ। सरकारलाई दोष लाएर फाइदा छैन, सरकारलाई दोष लाएर फाइदा छैन। पानीको नि कुरा भयो, त्यो दुधको त्यो कोनिके निस्केको नि मैले क्लियर गरिदिएँ। अनि अब म गणेश राईज्यूलाई भन्छु, अघि उसले चामलिङकै मात्रै बढी बढाइ गर्दै थिए, म पनि अब चामलिङकै एक दुईवटा कुरा गरिदिनु पर्यो। गणेश राईज्यू, चामलिङको किचन क्याप्टेन थियो तिमी। गणेश राईज्यू, यो 3-4 वर्ष 4 वर्षभन्दा अगाडि चाहिँ चामलिङकै किचन क्याप्टेन हो ऊ, र त्यतिखेर चाहिँ चामलिङको किचन क्याप्टेन भएको कारणले गर्दाखेरि चाहिँ निकै बढी बढाइ भयो, हाइफाई भयो। अब जनतामा आएपछि जनताले धोतीको जुम्रो बनाउँछन्, यो लेखेर राख्नु। अब धोतीको जुम्रो बनाउँछन्। अब जनताले नेता भएर आएपछि चाहिँ धोतीको जुम्रो बनाउँछन्। यो पनि मैले एकदमै यो गहनशील कुरा गरिदिएको, गहनशील कुरा गरिदिएको। किन भन्नुहोस् त, हिजो अस्तिको तपाईँको क्याबिनेट बस्यो, यो क्याबिनेट चाहिँ 7 चोटिको क्याबिनेट पास भयो। 7 चोटिको क्याबिनेट चाहिँ पीएस गोलेको सरकार आइकन चाहिँ क्याबिनेट पास गर्न चाहिँ पीएस गोले सफल हुनुभएको भएन। 2019 को चुनावमा एसकेएम पार्टी र पीएस गोले चाहिँ एडकको सरकार हो, यो सरकार 6 महिना टेक्दैन, 3 महिना टेक्दैन भन्थ्यो यही गणेश राईले। आज 7 खेपको चाहिँ बजेट सेसन पीएस गोले साहबले राखेपछि चाहिँ यिनीहरूको आङमा आज र यिनीहरूको हृदयमा घाम लागेको छैन, घाम लागेको छैन। र मैले क्लियर कुरा गरिदिन्छु, गणेश राई चामलिङको किचन क्याप्टेन हुँदा जति तिम्रो मान्यता थियो, तर अब मैदानमा झरेपछि जनताबाट चाहिँ नाना थरी खप्नुपर्छ। अब जनताले धोतीको जुम्रो नि बनाउन सक्छन्, यो पनि मैले भन्दै। अनि मैले यसो गरेँ, मैले उसो गरेँ, मैले बे गरेँ, मैले नेसनल एवार्ड ल्याएँ, कोनी के ल्याएँ, पञ्चायत घरहरू मैले बनाएँ भनेर हिजो फलाक्दै थिए। त्यसो भन्दा तिमीले 29 को भोट जित्दैन, यो पनि मैले लेखेर राखिदिएँ, 29 को भोट जितिँदैन। एसकेएम सरकार यहाँ आइकन कस्तो कस्तो काम गर्यो।
5 वर्षमा एउटै मात्रै कामले जनताले भोट दिने काम गरेको थियो एसकेएम सरकारले। 19 को सरकार आउने बित्तिकै 4वटा डिस्ट्रिक्ट थियो सिक्किममा, 2वटा डिस्ट्रिक्ट थप्नु नै सबैभन्दा ठुलो काम हो। 2वटा डिस्ट्रिक्ट थप्नु, पाक्किम र सोरेम डिस्ट्रिक्ट थप्नु, यो डरलाग्दो काम हो। अनि यस्तो यस्तो सरकारले काम गरिरहेको सरकारलाई चाहिँ आज यिनीहरूले त यो सरकारको विरोध त गर्दैछ नि त, तर जनताले जान्नु पर्यो नि, पीएस गोलेलाई सरकार बनाएर राख्ने चाहिँ को भन्दा जनता। त जनताले चुनेको प्रतिनिधिलाई देख्न सक्दैन पछि आज। यिनीहरू चाहिँ पाखण्डी हो कि होइन? पाखण्डी हो कि होइन? कसैले चलाउँदै गरेको सरकार लडाएर पीएस गोले साहब सरकारमा गएको होइन। जस्तै पीएस गोले साहबसँग 3 जना एमएलए थिए भने यता 13-14 जना एमएलए किनेर सरकारमा गएको सरकार होइन यो। जनताले भोट दिएर यहाँ फाल्टु पार्टीमा त तपाईँको 6% 7% मात्रै भोट गएको छ। जम्मै सिक्किमको जनताको बहुमतले बनिएको सरकार छ आज। अनि यो सरकारलाई भिरमौरीलाई घोचे जस्तो घोचेको घोचे गर्छ, त्यही पनि नभएका नभएका कुरामा। घरमा दुध कुहाएर राखेर बदनाम गर्न खोज्छ। दारका ठेकीमा दही हाल्यो भने त 9 दिनमा कुहिन्छ, किरो पर्छ भने त्यो केमिकल हालेको दुध ल्याएर राख्यो होला, अनि त्यो के भयो त्यो पनि म जान्दिनँ। अनि म उसलाई भनिदिन खोज्छु, गणेश राईज्यू, चामलिङको ग्रह राम्रो भएको कारणले गर्दा, चामलिङको ग्रहले गर्दाखेरि तिम्रो श्रीमती एकखेप एमएलए र एकखेप मन्त्री भएकी हुन्। अहिले चामलिङको बेसी खैलो नउतार्नु। चामलिङको कारणले गर्दाखेरि चाहिँ तिमी आज 2 छाक भात खाने भएको छौ। यो पनि गणेश राईज्यूलाई तपाईँहरूले सुनाइदिनुहोस्। चामलिङको कारणले गर्दाखेरि चाहिँ उसको श्रीमती एकखेप एमएलए एकखेप मन्त्री भएको हो। अनि चामलिङकै घर कारणले गर्दाखेरि चाहिँ आज गणेश राईले पञ्चायतमा नेसनल एवार्ड पनि थापेको हो र 2 छाकको घाँस चाहिँ चामलिङले जुराइदिएको हो गणेश राईलाई। अनि भात खाएको थालमा चाहिँ आछी गरेर फर्केर आएको मान्छे हो गणेश राई, यो पनि म भनिदिन्छु। अनि अब तिम्रो त्यत्रो पहुँच भएको मान्छे रहेछौ, त्यत्रो नेसनल एवार्ड थाप्ने रहेछ, अब तिम्रो बलबुतामा चाहिँ एसकेएम सरकार लडाएर देखाउ त, अनि हामी पत्याउँछौँ, अनि हामी पत्याउँछौँ। यहाँ विभिन्न किसिमको नाना थरीको दोषारोपण गरेर सरकार बिथोल्ने काम नगर्नु भन्दै आजको निम्ति चाहिँ हजुरहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।